Welcome back to my channel and another vlog. आज चाहिँ हामी नयाँ भ्लग बनाउनु, भिडियो बनाउनु गइरहेछौँ। आज चाहिँ हामी एकदम दामी धरानको एकदम लेटेस्ट प्लेस भन्नु कि के भन्नु होइन, एकदम घुम्नै पर्ने ठाउँ जुन धरानको। तर आज चाहिँ पानी परेर एकदम गाह्रो भइरहेछ, खराब छ है, यस्तो पानी परिरहेछ। हामी उकालो जाँदैछौँ। हाम्रो टुरिस्ट भाइ हुनुहुन्छ,
कस्तो राम्रो घर हेर्नु न।
उहाँ हाम्रो अर्को टुरिस्ट म्याम हुनुहुन्छ।
यस्तो भएर छ हामी चाहिँ जङ्गलमा।
पानी पऱ्यो यार, क्या रोकिनु, कहाँ बस्नु कान्छा? उयो टिनमा बस्नु होला।
कान्छा भाइ चाहिँ त्यहाँ छ, यहाँ चाहिँ उसना हुन्छ। अझ चाहिँ
हजुर साथीहरू, पानी पऱ्यो साथीहरू, नयाँ भ्लग बनाउनु गएको।
कस्तो राम्रो घर रहेछ यहाँ चाहिँ।
सो हामी चाहिँ होइन अघि नै घरबाट हिँडेको 10-9 बजीतिर नै, तर यहाँनिर चाहिँ आउँदा आउँदै बाटोमा पानीले भेटेर चाहिँ हामी धरानतिर नम्बरको चाहिँ अमराट भन्ने ठाउँमा आएर बसेको छौँ। यहाँनिर चाहिँ जस बस्ने ठाउँ पाएर चाहिँ हामी ओत लागेर बसिरहेछौँ। तर हेर्दाखेरि चाहिँ कुहिरो लागेर अलिक सानो परेको चाहिँ देख्न धेरै बाक्लो पानी परिरहेछ। अब हाम्रो यहाँनिर चाहिँ 1-2 घन्टा नै वेस्ट समय बर्बाद हुन आँटेको छ। अब हामी चाहिँ पानी रोकेपछि मात्र अगाडि बढ्ने निर्णय गरेको छौँ। सो साथीहरू,
हेलो साथीहरू, हामी
हामी चाहिँ पानी परेर परेर हामी चाहिँ यहीँ स्थगित भइरहेको छौँ। हाम्रो हाइकिङको जाने बाटो चाहिँ आधी बाटोमै हामी चाहिँ स्थगित भएर बसेको छौँ।
कति बसिरहेछौँ, एकदम पीडित भएर हिँड्दै थियौँ। हिँड्दा हिँड्दै पानी परेर चाहिँ हामी बिच बाटोमा होइन ओत लिएर बसिरहेछौँ। अनि छाता पनि ओढिरहेछौँ, किनभने यो कसको घर हो, तर यहाँ पानी चुहिरहेको छ, त्यही भएर नि छाताले चाहिँ कभर गरिरहेछौँ। हाइकिङ पार्टनरहरू पल्लो चाहिँ कान्छा, पूजा, मेरो भाइ कान्छा भाइ अनि मेरो बहिनी अनि म, हामी तिनजना आएको थियौँ नि त। अनि आज लास्टै कति भयो भिडियो नहालेको, त्यही भएर साथीहरू तपाईँहरूलाई मनोरञ्जन दिनु पर्यो भिडियो लगाएर भनेर सोचेको थिएँ। हिँड्दा हिँड्दै पानी परेर कस्तो बिजोग भइरहेछौँ, बसिरहेछौँ यहाँ ओत लागेर। हेर्नु साथीहरू, पानी परेर यति बिजोग भइरहेछ न मेरो भाइ बहिनीहरू।
पानी रोकिदेऊ, पानीको मिटर मारिदेऊ न हौ, एकछिन भए पनि धुएर आइरहेछ।
यहाँ हेर्नु सक्नुहुन्छ, यिनीहरूले कुन चाहिँको घरमा लुगा पनि यसरी सुकाइरहेछ भिजाएर। हाम्रो ब्यागहरू पनि यता हेर्नु देख्नु सक्नुहुन्छ। दुईजनालाई चाहिँ अल्छी लागेर गीत गाउँदैछ।
हामी चाहिँ ट्याक्कै 11 बजे जान्छौँ भनेको छौँ, 11 बजे जान्छौँ भनेको छौँ है साथीहरू, तर 11 बजे छैन। उहाँ चाहिँ कस्तो बिजोगले भिडियो बनाउँदै हुनुहुन्छ पानी।
हेर्नु साथीहरू, हामी यति बिजोग भएर बसिरहेछौँ नि, के गर्नु, पानी परेर।
इन्द्रदेवलाई पानीको मोटर मार्नु भनेको खोलेको खोलेको छ, के खालके हो इन्द्रु?
ओरिजिनलमा यति धेरै गोरो छु कि त्यही भएर कालो बनाउने खालको इफेक्ट युज गर्नुपर्छ क्या। हो कि त भन्नु त।
म चाहिँ काली नै छु है।
साथीहरू, हाम्रो यात्रा सुरु भयो होइन त, अब यात्रा सुरु भयो।
यहाँ उनीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ यहाँनिर पछाडि
अब हाम्रो गन्तव्य उकालो छ।
के भन्यो तिनजना नि त्यो उयोहरूले
भिडियोहरू क्याप्चर गर्दैछु।
हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, तर श्रमदान गर्नेहरू आउँदैछन्।
यहाँ चाहिँ होइन घुम्नै पर्ने एकदम धरानको चाहिँ सुन्दर ठाउँ नै भनौँ न, तर अहिले धेरै बाढी पहिरोले गर्दाखेरि चाहिँ अलिकति केही बिग्रेको छ भन्ने कुराहरू पनि सुन्दैछौँ।
काट्या छ है बाटो। हाम्रो टोलीहरू चाहिँ अगाडि छ, हिँड्दैछ।
तर अब कस्तो छ के छ अब त्यहीँ गएर हामी तपाईँहरूलाई देखाउनेछौँ।
म चाहिँ यहाँ छु, पछाडि पछाडि छु। हिँड्दैछु, कस्तो गर्मी भइरहेछ,
यहाँदेखि देखिरहेको छ।
टाढो रहेछ है तर
यो डाँडा कति जानुपर्छ नि त।
कस्तो पानी परेर।
हिँड्दा हिँड्दै हामी चाहिँ अरू साथीहरूलाई पनि भेटेर यसरी ग्याङमा मिलेर हिँड्दैछौँ, शिवजटाको यात्रा गर्दैछौँ। अनि यहाँ पारी चाहिँ एकदम भारी बर्सात भएको कारणले गर्दाखेरि चाहिँ बादलहरू एकदम मजाले उडिरहेको छ होइन।
हाम्रो टुरिस्ट सेकेन्ड, थर्ड टुरिस्ट
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, रुखको माथि माथि चाहिँ एकदम मजाले बादल उडिरहेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्नु होला है साथीहरू। यो चाहिँ हाम्रो कान्छा हल्लिँदैछ। अनि यहाँनिर चाहिँ धानहरू पनि रोपेको रहेछ, कुहिरोले केही देखेकै छैन क्या।
यहाँ पुग्नु पर्ने छ, त्यो चाहिँ खोलाको आधी भएको।
लगभग हामी चाहिँ अब शिवझट्टाको चाहिँ पुलमा आइसकेको छौँ। अब यहाँदेखि पारी तरे पछाडि चाहिँ माथि शिवझट्टा मन्दिरमा पुगिन्छ अनि झरना पनि छ। यहाँनिर चाहिँ नयाँ निर्माण गरिएको छ। यो पुलहरू चाहिँ यसरी रहेछ। यहाँ चाहिँ विभिन्न स्थानबाट चाहिँ मानिसहरू चाहिँ होइन हेर्नुको लागि, घुम्नुको लागि आएको रहेछ, आउनुभएको रहेछ।
हामी चाहिँ धरानको घुम्नैपर्ने रमणीय स्थल शिवझट्टा पुल चाहिँ आधी बाटोमा आइसकेको
तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। सो हामी चाहिँ यो पुल तरेर माथि निस्किसकेको छौँ।
मान्छेहरू चाहिँ फर्कि पनि सक्नुभएको छ।
रहेछ। अब शिवझट्टा जाँदैछौँ।
कुहिरोले गर्दाखेरि चाहिँ एकदम मधुरो देखिएको छ।
एकदम क्यासल अर्ग्यानिक रेनकोट यो चाहिँ एकदम स्पेसल अर्ग्यानिक रेनकोट है।
हामी कन्टिन्यू गर्नेछौँ, अर्को भाग चाहिँ अर्को भिडियोमा देखाउनेछु।
यस्तो रेनकोटहरू चाहिँ एकदम पट्याएर बोक्नु चाहिँ सजिलो हुन्छ। छाता अलिक धेरै हुन्छ, यो चाहिँ पट्याउँदा यसलाई धेरै सेफ हुन्छ। यस्तो बोकेर यात्रा गर्नु होला। Thank you. अझै भ्यू देखाउनेछौँ अझै।
त्यहाँ बस्ने ठाउँ छ त हुन्छ त। खै तर थाहा छैन, तर।